So I feel like film लाइनसँग चाहिँ I think like जस्तो there so many people, I feel like, जो यस्तो जबमा अड्किनुहुन्छ होइन, that they don't like क्या, because यो सोसाइटीको प्रेसर छ नि त। अहिलेसम्म पनि I feel like यो सोसाइटीमा चाहिँ डक्टर, इन्जिनियर, लयर यस्तो यस्तोहरू भयो भने चाहिँ it's considered more of a respectable, reputable job। जस्तो बाउ आमाले बाउ आमाले चाहिँ गर्व गरेर मेरो बच्चा त डक्टर हो नि भन्दाको एउटा आनन्द महसुस हुन्छ यो सोसाइटीमा अहिले पनि होइन।
Stable job type है।
I think slowly अब चाहिँ बिस्तारै हामीले हाम्रो जनरको मान्छेहरूलाई भनौँ न, एन्टरटेनमेन्ट सेक्टरमा, आर्ट एन्ड क्राफ्ट्समा, अरू कसैलाई ल सिङ्गिङ मनपर्छ, I wanna be a tattoo artist भन्नेहरू अझै पनि वाइडली एक्सेप्टेबल र रेस्पेक्टेबल छैन नि त।
पैसा कमाइन्छ र भन्ने टाइपको एउटा क्वेसन चाहिँ आउँछ।
त्यो पनि। अनि ए यस यही गरेर जिन्दगी बिताउने हो, नाचेर जिन्दगी बिताउने हो भनेर मलाई भनेको छ कि लाइक मेरै क्लोज फ्यामिली मेम्बर्सले।
नाचेर जिन्दगी फ्रेन्ड्सहरूले नै?
मेरो ड्याड र मम चाहिँ अलवेज चिल होइन। जस्तो मलाई सानोमा I still remember होइन, मेरो यो एउटा जुन प्यासन छ नि for acting and cinemas and working on camera चाहिँ यो एकदम सानोबाट आएको क्या। अब एकचोटि म बच्चामा फर्किन्छु होइन। एकचोटि I remember TV हेरिरहेको थिएँ म, अनि म सानोदेखि नाच्न मन लाग्ने। सो मैले चाहिँ एक वचन मेरो मम ड्याडलाई मलाई डान्स सिक्न मन लाग्यो भने, फेरि मेरो मम ड्याड चाहिँ कस्तो भने बच्चालाई जे गर्न मन लाग्छ, धन्न luckily I was born into that house भन्छु क्या, they would support it क्या। सो मैले सानोमा भायोलिन पनि सिकेको हो, मैले पियानो पनि सिकेको हो।
हुन्न यस्तो।
जहिले पनि म बच्चादेखि नै 8-9 बजी मात्रै घर आइपुग्ने क्या, छोरी भएर पनि, जब कि त्यो भिन्नता हुन्छ नि त कति घरहरूमा।
त्यो टाइममा के फेरि?
त्यो टाइममा, this is almost like 25-30 years ago होइन।
एकदमै conservative time.
so School सकाएपछि piano classes जाने, यही सारेगामा पामा म गिटार पनि सिकेँ मैले, तर गिटार चाहिँ मलाई अलिकति मन परेन होइन।
जमलकोमा?
जमलकोमा।
ओ।
अनि त्यसपछि ल गिटार नसिक्ने, भायोलिन सिक्ने, भायोलिन लुक्स क्लासी त्यो बेलामा, कस्तो मजा आउँछ भन्ने टाइपको, भायोलिन सिकेँ एकछिन होइन। I just feel like I look classier हुन्छ नि violin।
के ड्रामा टाइप यताउता हेर्नु भएको तपाईँले?
अनि त्यसपछि पियानो सिक्ने भने डोरेमिफामा गएँ पियानो पनि सिक्न होइन। अनि सो जे जे गर्न मन लाग्ने घरबाट दिने, बट then मैले एकदम फुट होल्ड पक्रेको चाहिँ डान्सिङमा हो कि, एकदमै डान्सिङ मनपर्ने। अनि सो सानैदेखि म 5 इयर्स हुँदाखेरि हो मैले कथक डान्सिङ स्टार्ट गरेको, classical training, and I did that for 11 years, स्कुललाई पनि ब्यालेन्स गरेर होइन।
Kathak.
सो त्यो टाइपको फ्रिडम घरमा थियो। त्यो भइसकेपछि मैले आर्ट एन्ड क्राफ्टको वर्ल्डलाई अझै एक्सप्लोर गर्न पाएँ, and then I start enjoying होइन। अनि एउटा पर्टिकुलर इन्सिडेन्ट छ क्या that I remember. TV हेरिरहेको थिएँ, अनि त्यतिखेर बेटा भन्ने फिल्म आएको थियो क्या, तिमीलाई थाहा छ कि थाहा छैन?
अनिल कपुरको।
अनिल कपुर र माधुरी दीक्षितको।
त्यो बिस खुवाउनेवाला। आमाले बिस खुवाउँछ।
धक धक करने लगा भएको।
राइट, लास्ट बिस खुवाउँछ, मलाई त्यो मात्रै याद छ यार।
याद छ होइन? अनि त्यो गीत क्या, अब त्यो गीत I don't know if you remember होइन।
मलाई थाहा छ, थाहा छ, थाहा छ।
यहाँहरूले पनि हेर्नु भएको छैन भने एकछिन यो पडकास्टलाई पज गरेर पहिला त्यो गीत हेर्नु होइन।
अझै त्यो sensual होइन अरे, सकेपछि हेर्नु यार।
किनभने म एकदम इक्जाम्पल दिनेवाला छु क्या त्यो गीतको। सो म सानो होइन, अनि त्यो गीत आयो टिभीमा, अनि गीत हेरिरहेको छु, अनि यसो हेर्छु, अब सानोदेखि नै अब यो एक्टिङ डान्सिङ मनपर्ने, यसो हेर्छु, त्यो गीत त अँध्यारो छ नि त, अनि परालै परालको बिचमा माधुरी दीक्षित नाचिरहेको छ होइन, And very full of emotions and एकदम सेन्सुअल सङ।
एकदमै sensual गीत थियो त्यो है।
अनि ब्लाउज लगाइरहेको छ मजाको, अरेन्ज नै ब्लाउज छ, लाइटिङ पनि अरेन्ज छ, पराल पनि अरेन्ज छ, तर somehow it's looking nice होइन। यसो हेर्छु होइन, अब अपना बनाले गर्छ, यस्तो गर्छ, यस्तो गर्छ, माधुरी दीक्षितको मुख जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ हावा आउने होइन। मैले फिल गरेँ क्या सानो बच्चाले त्यतिखेर।
त्यो टेक्निकल चिजहरू थाहा थिएन तपाईँलाई?
अनि यस्तो गरेँ, यता पनि कपाल उडेछ, यहाँ टलल टल्केछ होइन, हाइलाइटर you know, त्यतिखेर थाहा छैन। अनि ऊ जहाँ गयो त्यहाँ लाइट टक्क परेछ फेसमा। अनि I remember, अब त्यो मलाई फुल इन्सिडेन्ट याद छैन, तर मेरो ममले पछि मलाई भन्नुभएको के, त्यो दिन मैले मेरो ममलाई एकदम इन्टरोगेट गरेँ अरे कि यो कसरी यस्तो भइरहेछ, यो माधुरी दीक्षित जहाँ गयो त्यहाँ कसरी लाइट आइरहेछ, जहिले पनि उसको कपाल किन पछाडि उडिरहेछ, किन फेसमा आउँदैन?
ए, के हो?
जस्तै हामी त यस्तो गऱ्यो भने त यहाँ आउँछ नि कपाल, उसको त आउँदैन त्यो गीतमा होइन।
पुरा मेसी।
एन्ड then ममले चाहिँ यतिकै यतिकै हावा हावामा अब हिरोइन भयो भने यस्तो हुन्छ भन्नुभएछ, त्यो लाइन एउटा, हिरोइन भयो भने यस्तो हुन्छ।
त्यसपछि लाइक तपाईँको दिमाग set.
So that stayed with me के, that stayed with me. A so म हिरोइन भयो भने चाहिँ म जहाँ गएँ भने पनि हावा मेरो मुखमा राम्रै डिरेक्सनमा उड्ने रहेछ होइन।
The first thing तपाईँको दिमागमा आएको त्यही कुरा।
अनि म जता गए पनि म राम्रो देख्ने रहेछ त्यो खालको। अब त्यतिखेर त अलिकति थिङ्किङ पनि स्यालो हुन्छ नि त, you're not wise, you're a kid। अनि त्यसपछि my mom told me, almost एक महिनासम्म हेयर ड्रायर लिने रे म, अनि ऐना अगाडि उभिने अनि धकधक मात्रै गाउने। अब हेयर ड्रायर यसरी गरेपछि कपाल यसरी नै उड्ने भयो नि त होइन। अनि you know how बाथरुमको बत्तीहरू भएको ठाउँमा माथि युजली लाइट हुन्छ नि, बाथरुमको ऐना।
म चाहिँ एकदम गरिब हाउसहोल्डमा जन्मेको कारणले मलाई यस्तो कुराहरू थाहा छैन होइन।
So So हाम्रो त ठ्याक्क ऐनाकै माथि लाइट थियो कि, अनि त्यो लाइट बाल्ने, अनि वार्म लाइट खालको आउने, अनि धक धक गर्ने, गएको गएको।
कसैलाई थाहा छ भने भन है। मैले कहाँ चाहिँ रिलेट गर्न सक्ने यो?
So I feel like that's my first love, that song, त्यो एक्सपिरियन्स जसले गर्दाखेरि चाहिँ I knew it के मेरो मनभित्र। अनि त्यसपछिबाट इन my life जसले पनि अब you know अब बच्चाहरूको एम्बिसन चेन्ज भएको भए गर्छ नि, कहिलेकाहीँ के बन्न मन लाग्छ भने नि घरि कसले पाइलट भन्छ, एक वर्षपछि सोध्यो भने डक्टर भन्छ, एक वर्ष
पाइलट, इन्जिनियर, डक्टर त स्टेपल एन्सरै थियो होइन।
तर मेरो चाहिँ त्यो कसरी चेन्ज हुँदो रहेछ भने मैले एउटा फिल्म हेरेँ मानौँ होइन, अनि त्यसपछि एउटा माधुरी दीक्षित एयर होस्टेस भएको मुभी छ नि, याद छ? शाहरुख खान पनि भएको वाला, शाहरुख खान अलिक क्रेजी क्रेजी टाइपको हुन्छ नि।
बाजीगर हो?
मार्नेवाला अलिकति। I forgot the name of the movie, होइन? अनि त्यसमा माधुरी दीक्षित एयर होस्टेस छ। अनि त्यो मुभी आएको एजतिर के बन्ने? Air hostess. So all my dreams or ambition was रिलको characters के। अनि सो त्यो बिस्तारै म बुझ्दै गइसकेपछि माधुरी दीक्षित त मेरो लाइक आइकन जस्तै हो कि।
स्पेसली त माधुरी दीक्षितले प्ले गरिरहेछ भनेदेखि त।
I think it's because of her that I started dancing. उसलाई देखेर, ऊ नाचेको देखेपछि चाहिँ म पनि यस्तो नाच्न सकिहाल्छु नि, प्र्याक्टिस गर्ने त हो नि भनेर। सो I think त्यो मैले एकदम क्यारी अन गरेँ क्या आफूमा। जहिले माधुरी, सानो सानो स्कुलमा पनि जहिले माधुरी दीक्षितको गीतमा मात्रै नाच्ने, होइन?
है?
अनि सो त्यो first love like carry on carry on भयो। ठुलो भएँ र मिस टिनमा गएँ, त्यसपछि टेलिभिजनमा काम गर्न थालेँ।
कतै तपाईँले बच्चामा एउटा फिल्म पनि खेल्नु भएको थियो नि?
7 वर्ष हुँदाखेरि।
Like, how did that happen? Like कसरी like?
I went and I gave an audition त्यो मुभीमा।
बच्चामै?
या।
तपाईँ लास्टै गसी रहेछ यार मान्छे।
होइन।
तर यार।
इच्छा लाग्यो, होइन? अब थाहा पनि छैन के
ल, तपाईँ त्यति बेला अडिसनको पनि प्रोसेस थाहा थियो तपाईँलाई, लाइक जानुपर्छ, अडिसन दिनुपर्छ भनेर?
होइन, अब टिमले भन्यो एकचोटि आउनु, अब एक्टिङ गर्न आउँछ कि आउँदैन त हेर्नु पऱ्यो नि त।
कि लाइक somebody like कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला?
7 वर्षको थिएँ म, होइन?
7 वर्ष त 7 वर्ष त साँच्चीकै लाइक थाहै हुँदैन त।
या,
म त पसल जान आउँदैन 7 वर्ष यार। 7 वर्षमा त अडिसन दिएर अनि मुभी नै हानिदिनु भएको।
अँ, मुभी खेलेँ। अनि त्यो पनि ठुल्ठुलो कास्ट थियो त्यसमा।
God damn.
सरोज खनाल हुनुहुन्थ्यो, भुवन केसी हुनुहुन्थ्यो, करिश्मा मानन्धर, सुनिल थापा।
उहाँलाई थाहा छ अहिले तपाईँ?
थाहा छ, अहिले चाहिँ थाहा छ।
ए हो।
पछि अब मैले भनेपछि थाहा पाउनु
How did it happen? Like कसरी प्यारेन्ट्सलाई पनि के भएको थियो, तपाईँ आफैले मात्र लाइक तपाईँ जानुभएको के थियो त्यो?
त्यतिखेर अब यस्तो धेरै ठुलो मार्केट थिएन नि त। कसैले मुभी बनाउन लाग्छ भने थाहा हुन्थ्यो। एन्ड प्लस because मेरो इन्ट्रेस्ट थियो यो फिल्डमा, होइन? एन्ड मेरो मामा पनि वान अफ the producers हुनुहुन्थ्यो त्यो मुभीको, होइन? But he didn't know I was interested or I wanted to do the part. So तर पनि अडिसन गरौँ न त, अब उहाँ मात्रै सोलो प्रड्युसर पनि हुनुहुन्न थियो, त्यो अदर पिपल। नारायण पुरी दाईले डिरेक्ट गर्नुभएको हो त्यो movie।
हाम्रो संयम पुरी दिदीको ड्याडी, ओके।
हजुर। सो गएँ अनि त्यो मुभीको अझै पनि एउटा सिन मलाई याद छ।
भन्नु।
So funny. So म गार्डनमा दौडिरहेको बेलामा चाहिँ मलाई साँपले टोक्नु पर्ने हुन्छ है खुट्टामा।
ए, ओके।
स्कर्ट लगाएर हुन्छु म, होइन? अनि त्यो मुभीमा चाहिँ हाम्रो घरको हेल्प हुनुहुन्छ क्या, लाइक आया दिदी, करिश्मा मानन्धर दिदी चाहिँ। सुनिल थापाको चाहिँ म छोरी, सुनिल थापा चाहिँ एकदम धनी घरको, अनि उहाँको घरमा चाहिँ, तर उहाँले पनि उद्धार गरेर ल्याउनु भएको हुन्छ है करिश्मा दिदीलाई।
त्यो विष चुसेर फाल्नेवाला हो क्या? हो हो।
फनी पार्ट त्यो होइन, फनी पार्ट के हो भने, सो म गार्डनमा दौडिनु पर्ने, अनि साँप आउनु पर्ने।
के हो?
सो पहिल्यै त्यो साँपलाई मलाई भेटाएर अब फ्रेन्डली त गराउनु पर्यो नि त। यो साँप चाहिँ ट्रेन्ड साँप हो, यसले टोक्दैन।
इन्ट्रोडक्सन राउन्ड भयो तपाईँको सापसँग।
अब can you अब हेर, can you imagine, I'm 7 years old, म डराइहाल्छु नि त। अब प्रो एक्टर त होइन नि त।
प्रोफेसनल रहेछ भन्नु खोजेको मैले लाइक।
होइन, सो अब सुरुमै त्यो साँप ल्याउने एउटा मान्छे आयो, उसको साँप। अनि उसले अब त्यहीँनिर खेलाइरहेछ साँपलाई, मान्छेले गएछ, साँपले केही गरिरहेको छैन। म टाढाबाट हेरिरहेको छु, ए ल केही गर्दैन रहेछ, ल रेडी।
सो तपाईँले युज टु बनाएको लाइक?
सुरुमा अब युज टु त म भएको थिएन, I was really scared, होइन? तर पनि ओके ल ल गरौँ गरौँ टाइपको भयो, होइन? अनि त्यतिखेर त रिलको जमाना हो नि त, अहिले जस्तो होइन नि त। You cannot take like 20-30 takes नि त अहिले त।
है?
अहिलेको जमानामा पो जो पनि एक्टर भएर आयो 30 टेक पनि दिन पायो, होइन? कसैको केही जान्दैन। पहिला त त्यस्तो थिएन।
त्यति बेला म्याक्सिमम टेक कति, दुई?
एकबाट दुई गयो भने पनि अब एउटै त्यो रिल सो एक्सपेन्सिभ, 11,000 कि कति पर्छ। अनि त्यति।
त्यति बेलाको?
अनि त्यसको त्यो एउटा रिलमा I think दुइटा कि तिनवटा मात्रै सर्ट लिनु मिल्छ कि। So if you screw it up, if you take three takes, एउटा रिल सिद्धियो अनि 11,000 सिद्धियो। That's a lot नि त पहिलाको जमानामा। So त्यसरी एकदम धेरै रिहर्सलहरू हुने, यताउति हुने, अनि त्यसपछि मात्रै गर्ने।
वर्कसपहरू यताउति,
सो मैले I'm so lucky that त्यो जमानाको त्यो रिलको मुभी पनि मैले गर्न पाएँ क्या एउटा यो सानो Black and white थिएन।
ब्ल्याक एन्ड व्हाइट त थिएन होला, डिजिटल थियो होला। एनिवे, त्यो सिन के थियो?
सो ओके ओके, रेडी, सबैजना रेडी, क्यामेरा एक्सन भन्यो न, म दौडिनु पर्ने, अनि साँप आउँछ, अनि साँपले मलाई टोक्छ। फर्स्ट टेक, दौड्यो दौड्यो दौड्यो, अब देखिरहेको छु नि त साँप आइरहेको, साँप यताबाट आउने, म भागिहाल्ने फ्रेमबाट बाहिर डरले कि। अब म त बच्चा हो, अब फर्स्टमै गाली गर्न त मिल्दैन, केही हुँदैन कि नगर न यस्तो नगर, रिल खर्च हुन्छ, ल ल ल, म नर्भस भएँ, म सेकेन्डमा गर्छु। सेकेन्ड पनि त्यही, थर्ड पनि त्यही, होइन? सो यो मुभी कुनै दिन युट्युबमा आयो भने, आजसम्म आएको छैन, अहिलेसम्म छैन।
छैन है अहिले? के त मुभी नाम के दिदी?
महादेवी, होइन?
महादेवी, ओके।
सो त्यो सिन तपाईँले याद गर्नुभयो भने, अनि म चाहिँ लाइक मेरो खुट्टाले पनि it's pretty fair, होइन? सो स्कर्ट लगाइरहेको थिएँ मैले त्यो सिनमा, अनि मैले त्यो गर्नै नसकेपछि चाहिँ मेरो बडी डबल, अब त्यो बेलामा त भरे जस्तो अहिलेको जस्तो कटरिना कैफ टाइगरको बडी डबल त हुँदैन नि त। खुट्टाको मात्रै सर्ट खिचौँ भन्नुभयो क्या डिरेक्टरले।
इन्सर्टहरू लिनुपर्ने।
खुट्टा मात्रै लिने, अनि दौडिरहेको, अनि ठ्याक्क साँपले टोक्छ, अनि ठ्याक्क लडेको बेलामा चाहिँ मेरो म देख्ने गयो। अचानकमा म दुब्ली लुरी, अचानकमा there is अलिकति हेभियर चाइल्ड, मेरोभन्दा अलिकति 2-3 सेड्स डार्कर खुट्टा, होइन? अर्को बच्चा ल्यायो नि त त्यो गर्नको लागि। अनि अर्को बच्चा ल्याएर दौडेको मात्रै पार्ट चाहिँ अर्को बच्चाको खिचाएर, अनि त्यसपछि चाहिँ अनि म फेन्ट भएको पार्ट खिच्यायो।
कति टेकमा हो त्यो चाहिँ?
त्यो अर्को बच्चाले त एक टेकमा गरिदियो नि, मैले पनि 3-4 टेक खाएको।
अनि त्यसपछि it's doesn't and, अब म फेन्ट भएको एक्टिङ गर्नु पऱ्यो नि त, होइन? अब 7 वर्षको बच्चालाई अब कसरी त फेन्ट भएको एक्टिङ गर भन्न मिलेन नि त, होइन? त्यसपछि अर्को तनाव रे, अब इमर्जेन्सी लगाएर चाहिँ आँखा एउटा खोलेर उठिदिने रे म घरि, होइन? घरि सुतेर त घरि काँची लगाइदिने रे। अनि ओहो, अब यो पनि भएन भनेर त्यो दिन सुटिङ प्याकअप गरेर म घर गएँ। म सुतेँ राति। सुतेको बच्चा मलाई बेडबाट उठाएर मेरो ममलाई डिरेक्टरले ऊ सुतिसकेपछि हामीलाई भन्नु, हामी लिन आउँछु भनेर।
ए, बिहोसवाला सिन त्यति बेला खिच्यो?
अनि म सुतेको बेलामा मलाई टपक्क टिपेर लगेर अनि गाडीमा लिएर गएर, बच्चाहरू त निन्द्रा गहिरै हुन्छ नि त, स्ट्रेचरमा राखेर त्यो होल हस्पिटल सिन सकाएर अनि फेरि टपक्कै टिपेर ल्याएर अनि बेडमा ल्याएर सुताइदिएको।
गहिरो हुन्छ या। वाह, I think thank you so much.
I'm sharing this experience for the first time फेरि, by the way.
त्यो पनि मेरो बेला thank you so much. I think like त्यति बेला सबसे बढी इन्डस्ट्रीमा टेक खाने तपाईँ नै थियो होला यार। I think त्यो त ठुलै ऊ भयो होला, गसिप भयो होला त्यति बेला त, एउटा बच्चा आएको यार यत्रो टेक। I think तपाईँको मामा, मामा भन्नुभयो होइन, मामा प्रड्युसर भएर पनि I think टन्टहरू चाहिँ भेट्नु भएन होला तपाईँले।
मामा। I think त्यो फ्याक्टरले गर्दा नि धेरै अब ए कस्तो बच्चा ल्याएको फालिदियो पनि भन्न मिलेन नि त, होइन?
निकाले कहाँ यार बाजे 11 11 11 सकिरहेको छ यार।
भन्न मिलेन नि त।
मिलेन मिलेन, of course.
सो I think त्यो पनि अलिकति प्रेसर थियो होला।
अनि अरू भयो भने भन्न मिल्छ जस्तो लाग्दैन। अनि तपाईँ नभएको ठाउँमा अरू बच्चा बच्चा फालिदियो त कहाँ भन्नु मिल्यो।
बच्चालाई त कसरी भन्ने यार, मिल्दैन।
एनिवे,
एन्ड प्लस त्यो सिन खिच्ने बेलासम्म हामीले धेरै अरू सिन खिचिसकेको थियो क्या।
अँ अँ
म फेरि अलिक इम्पोर्टेन्टै रोल हो है त्यो मुभीमा, सानोतिनो रोल होइन क्या, अलिक लामै छु।
ए हो, ब्याक इन कहिले हो दिदी यो?
मैले लास्टमा भिलेनलाई पनि पिटेको छु, भुदालेको पनि छु।
बस को भिलेन चाहिँ सुनिल थापाजी नै होला भिलेन त। ए अशोक शर्मा त हो कि।
होइन, अशोक शर्मा दाई को पछाडि ढाडमा झुन्डेर मैले उहाँको कपाल लुसेको छु त्यो रुममा।
सो मेजर रोलै रहेछ तपाईँको हजुर त्यसमा अलमोस्ट।
जस्ट थ्रु आउट रिकरिङ।
कति पाउनुभयो तपाईँले त्यो पैसा?
यादै छैन मलाई।
छैन।
पायो भने पनि ममदाले लिनुभयो होला, 7 वर्षमा त के पैसा दिन्थ्यो मलाई, तर केही न केही त दिनुभयो होला, I'm sure.
तर तपाईँको Of course दिनुभयो होला, गाली त दिनै भयो होला, अरू केही नभए धेरै रिटेको भनेर। तर अफकोर्स त्यही त, तपाईँको त त्यो लाइक अरूहरूको त पछि हुन्छ नि, अब 20-22 वर्ष 23 वर्षमा आएर एउटा अब चाहिँ यो गर्नु पर्ला कि या कति एक्टर गर्नु पर्ला कि भन्नु, तपाईँ त बच्चैदेखि नै या लाइक
सो त्यो भएन। त्यसपछि स्कुल पढ्न थालेँ, अब अरू फिल्महरू गरिएन होइन। अर्को पनि एउटा इन्सिडेन्ट सेयर गरिहाल्छु।
भन्नु प्लिज।
त्यसपछि म क्लास 7तिर पुगेपछि चाहिँ अब त्यो भूत त अझै छ नि त, एकदम डान्स गर्नुपर्ने, एकदमै नक्कली सानैदेखि होइन, एकदम एक्टिङ गर्नुपर्ने, यति यति चुरा लाएर जानुपर्ने स्कुलमा पनि, जहिले रुनेर चुरा खोल्नुपर्छ भनेर क्या।
अँ
अब स्कुलमा चुरा लाएर जानु दिँदैन नि त, म त्यस्तो खालको बच्चा। अनि एकचोटि सन्तोष पन्त दाईको घरको छेउमा मेरो ममको साथीको घरमा त्यहाँ बिहा थियो कि। अनि अब म त सानोदेखि डान्स गर्नुपर्ने, नलजाउने कोहीसँग पनि। अनि त्यो डान्समा म त्यो बिहामा म यस्तो नाचेछु क्या बाहिर। सो फिल्महरूमा देख्छ नि तिमीले, सबैजना नाचिरहेको हुन्छ, अनि एउटा खतरा डान्स आएपछि मान्छे साइड लाग्दै जान्छ नि, अनि ऊ मात्र नाच्छ नि।
तपाईँ चाहिँ सेन्टर अफ अट्र्याक्सन टाइपको
सो त्यही इमेजिन गर, त्यही सिन त्यही भइरहेको थियो ऱ्यान्डम बिहामा, मेरो ममको साथीको आफन्तको बिहामा म नाच्न पाइरहेको छु, त्यहाँ यत्रो म्युजिक बजिरहेको छ, मलाई अरू केही चाहिएन।
ल ऱ्यान्डम बिहामा। अँ अँ
सो then सन्तोष पन्त दाई from his house, from his balcony उहाँले देख्नुभयो मलाई।
अँ
अनि उहाँले यस्तो को रहेछ यो यस्तो खतरा नाच्ने बच्चा, उहाँले भन्नुभयो यो, मैले बनाएन फेरि।
अँ ए उहाँलाई रिमेम्बर थाहा छ इन्सिडेन्ट।
अनि उहाँ आउनुभयो, किनभने उहाँको पनि नेबरको, अब उहाँ पनि त्यो बिहामा आउनुपर्ने थियो। अनि उहाँले आएर म ट्र्याक डाउन गरेर मेरो ममसँग कुरा गरेर, अनि म त स्कुल पढिरहेको बच्चा, अनि एक्टिङमा इन्ट्रेस्ट छ भनेर त म त छ, जेमा पनि इन्ट्रेस्ट छ। अनि हिजो आजको कुरा भन्ने सिरियल थियो नि, खेल्ने खेल्ने म।
हिजो आज गरेर बा
सो क्लास 7देखि क्लास 10सम्म चाहिँ then every Dashain, Tihar, winter holiday यस्तो यस्तोमा, किन if you remember हिजो आजको कुरा छ, एउटा स्टोरी 4-5 एपिसोडको हुन्थ्यो नि त, अनि त्यो स्टोरी सकिन्थ्यो, अनि फेरि नयाँ कास्ट आउँथ्यो, फेरि अर्को स्टोरी आउँथ्यो।
हो।
सो त्यो पनि गरेँ मैले अराउन्ड 3 इयर्स, क्लास 7देखि क्लास 10 हुने बेलासम्म। सो अलि लामो बिदा भयो कि गइहाल्ने, सन्तोष पन्त दालाई भन्ने, अनि उहाँले स्टोरीमा मलाई घुसाइहाल्नुहुन्थ्यो छोरी छोरी बनाएर यताउति। अनि एउटा 4-5 एपिसोड खेल्न 4-5 हप्ता लागिहाल्यो, एउटा विन्टर हलिडे सक्यो, फेरि स्कुल गयो। सो त्यसरी त्यो पनि गरेँ।
Interesting.
Yeah, I had a very interesting.
तपाईँ त कास्टिङै बाटोमा हुँदो रहेछ त है त्यति बेला त। I think त्यति बेला झन्
त्यसपछि अर्को मेजर कास्टिङ सुन्छौ अब। Oh my God, I'm sharing all these things that I have never really shared, or I think nobody ever asked me.
please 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 भन्नु न। Yeah.
So then त्यो भयो। अब हिजोआजको कुरा पनि गरिरहेको छु, टप है भयङ्कर, आफ्नो दिमागमा त भयङ्कर छु नि त, म त टिभीमा आइरहेको छु।
बाटो त्यति बेला झन् विशेष होइन त्यो टाइम because एक
अफकोर्स Nepal TV मात्र आउँछ त्यतिखेर, अनि प्राइम त्यो हिजोआजको कुरा कसले हेर्दैन थियो होइन।
सबले
त्यो सिरियल गरिरहेको छु, स्कुल पनि गइरहेको छु। सो then class 9मा हुँदाखेरि त्यतिखेर सफा टेम्पोहरू भर्खर भर्खर आएको थियो नि, सेतो तल होइन, सेतोवाला क्या, त्यो इलेक्ट्रिकवाला टेम्पो के, सफा टेम्पो
विक्रम टेम्पो, टुकटुक टेम्पो भन्दै अरे होइन, ग्यास ग्यास हाल्नेवाला हो।
यसरी दुईतिर बस्थ्यो नि, सेतोवाला सफा टेम्पो भन्दैन थियो
म त धेरै बच्चा हो क्या यार, म त याद होइन, मेबी म उता गाउँतिर अलि
मेबी। ओके, उहाँहरूले बुझ्नुहुन्छ।
जसलाई थाहा छ उहाँलाई थाहा छ।
सफा टेम्पूमा चाहिँ अनि म एकचोटि स्कुलबाट फर्किरहेको थिएँ होइन, अनि म जहाँ बस्छु घरमा मेरो स्टपमा झर्नुपर्ने, तर मसँगै मेरो अरू पनि 3-4 जना साथीहरू थियो त्यो दिन के। अनि हामी एकदम बाटोभरि, यो पनि अर्को फिल्मी मोमेन्ट के, म एकदम हाँसेर जिस्केर आइरहेको छु होइन। So I didn't realize that somebody was watching me साइडमा बसेर।
होइन, सी is a lady होइन, मसँग बस्नु भएको रहेछ।
ए ओके, thank God, मलाई तपाईँले भनेपछि क्या क्रिपी फिल भइसकेको थियो कि।
एउटा तर मलाई यादै छैन, मैले अब एउटा एकजना हुनुहुन्थ्यो एउटा दिदी जस्तो, I don't even remember, I don't even recall त्यतिखेर चाहिँ।
अँ।
अनि हामी गफसफ गऱ्यौँ, हामी झऱ्यौँ होइन। हामी झरिसकेपछि उहाँले म कहाँ झरेको याद गर्नुभएको छ। अनि पछि गएर I became very good friends with her, Priya दिदी हो उहाँको नाम, उहाँलाई थाहा छ होइन। सो एनिवेज त्यो दिन मैले याद गरेन। सो नेक्स्ट डे पनि त्यो दिदी आउनुभएछ, त्यहीँ कुर्नु भएछ क्या मलाई, अब यो बहिनी यहाँ झर्छ भनेर। सो झरिसकेपछि चाहिँ मलाई के भन्नुभयो भने, बहिनी मैले तिमीलाई हिजो याद गरेको थिएँ अब म त 9 क्लासमा पढ्ने, अलिक अक्वर्ड लाग्यो नि, तपाईँले किन याद गरेको मलाई टाइपको के, तर त्यो त भनिनँ, अलिकति अक्वर्ड भयो।
राइट, एक्ज्याक्टली।
अनि उहाँले आफ्नो कार्ड दिनुभयो कि, रिबेल क्रिएसन्स भन्ने एउटा म्युजिक भिडियो भर्खर भर्खर धेरै पुरानो पपुलर त्यतिखेर हामी चाहिँ नयाँ एउटा मोडल लन्च गर्न लागेको, अनि तपाईँ अब हाँसेको तपाईँको हावभावहरू एकदम मन पऱ्यो, सो तपाईँलाई म्युजिक भिडियोको लागि अफर भन्यो।
अँ। रिभेल त पपुलरै हो नि, होइन? हो।
तर्सिहालेँ नि त म त, अब बिच बाटोमा को को कार्ड लिएँ, होइन म त स्कुल जान्छु, म त आम not really interested, म गर्दिनँ भनेर म दौडेर गएँ घर होइन। अब म त्यहाँ बस स्टपबाट झरेपछि मेरो अलिक गल्लीभित्र गएको थिएँ, सो म कहाँ गएँ उहाँले थाहा पाउनु भएन, तर मेरो युनिफर्महरू चाहिँ थाहा पाउनु भएन रातो बङ्गलामा पढ्दो रहेछ भनेर। So then
Guys, point to be noted, रातो बङ्गला हो है उहाँ फेरि है, प्लिज। रातो तिमीहरू जस्तो भानुभक्त आचार्य यताउता होइन है।
सो त्यसपछि फ्यु डेज लेटर चाहिँ म घर आएँ स्कुलबाट, अनि प्रिया दिदी हो उहाँको नाम, अनि अहिले त she is very close with me. उहाँ त घरमै, मेरो घरमै आइसक्नु भयो, पेरेन्ट्ससँग कुरा गर्दै हुनुहुन्थ्यो कि स्कुलबाट हो कि अब अरू कोही बस स्टपमा कसैलाई, it was not shady or anything, मैले त्यो मेसेज कन्भे गर्न खोजेको होइन, तर how much she wanted to work with me होइन।
यहाँ आइसक्नु स्कुलबाट इन्फर्मेसन निकालेर आइसक्नु उहाँ। होइन होइन, तर like she really wanted you. अँ अँ
अनि घरमा कुरासुरा गरेर अनि गीत सित सुनाउनु भएछ। मेरो पेरेन्ट्स त अब तेरो सानोदेखि इच्छा यो होइन नाच्ने गाउन मन लाग्यो, तर अब म त क्लास 9 10तिर त अलिक टप भइसक्यो नि त, अलिक लाजालु टाइपको टिनेज इयर्समा छु होइन, अब भ्याट्टै घाँस गर्छ भन्नु मिलेन नि त होइन त्यो टाइममा, अनि अलिकति रिजर्भ जस्तो होइन, अब अलिकति म
गर्नु मन छ तर बट then still like अलिकति फकाएर भन्ने टाइपको।
अब अलिकति मेरो भाउ छ टाइपको होइन भने, अनि हुन्छ हुन्छ भने अनि गीत सुने। सो I don't know यहाँहरूलाई थाहा छ, मेरो फर्स्ट म्युजिक भिडियो थियो माया लाउन त भन्ने गीत हो होइन।
लाउन त धेरै त्यो लाइक मलाई अहिले पनि थाहा छ, गिटार बोकेर हिँड्नुहुन्छ पछाडि त्यसमा त्यसमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर, that is me when I was in grade 9।
ओ my,
र अब धेरैजनाले त्यो गीत खोजेर हेर्नुहुन्छ होला, तर त्यो म प्लिज don't जज मी, म त्यतिखेर एकदम पोख्य एक्टर थिइनँ।
ओके, यो त
म भरत सिटौला।
उहाँको नाम के, सिङ्गरको नाम चाहिँ? भरत सिटौला, राइट।
हजुर,
त्यो मलाई भिडियो चाहिँ याद छ, उहाँ गिटार बोकेर अनि गिटारको माथि टोपी भएको त्यो सिन मलाई याद छ क्या त्यो।
या सो त्यसरी चाहिँ त्यो म्युजिक भिडियो गरियो।
वाह, तपाईँको त सब त्यो।
I was still in school.